Me. एचबाट सुरु भए पनि यसको प्रोनाउन्सिएसन अनेस्ट हुन्छ, एच साइलेन्ट हुन्छ। So be honest with me. कसैको मजाक नगर। Do not make fun of anyone. Make fun of भनेको कसैको मजाक गर्नु, कसैको खिल्ली उडाउनु। Do not make fun of anyone. कसैको मजाक नगर। Do not make fun of. यो धेरै महत्त्वपूर्ण छ। This is very important. यो धेरै महत्त्वपूर्ण छ। This is very important. Important भनेको महत्त्वपूर्ण। आफ्नो पालो कुर्नुहोस्। वेट। कुर्नुको भर्ब के छ? Wait, right? वेटको V2 and V3 हुन्छ waited, WAITED. Wait for your turn. Your turn भनेको आफ्नो पालो, टर्न भनेको पालो। Wait for your turn, आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिले नबिर्स। नेभर, कहिले नगर भन्नको लागि हामी प्रयोग गर्छौँ नेभर। फर्गेट भनेको बिर्सनु, this moment यो क्षण, right? Never forget this moment. So बिर्सनुको लागि हाम्रो भर्ब के छ? फर्गेट। V2 के हुन्छ यसको? Forgot, FORGOT. And V3 के हुन्छ? Forgotten, FORGOTTEN. एकचोटि रिक्याप गरौँ। मसँग इमान्दार बन। Be honest with me. मसँग इमान्दार बन। कसैको मजाक नगर, खिल्ली नउडाऊ। Do not make fun of anyone. यो धेरै महत्त्वपूर्ण छ। This is very important. आफ्नो पालो कुर्नुहोस्। Wait for your turn. आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिल्यै नबिर्स। Never forget this moment. आफ्नो दूरी कायम गर। Keep your distance. आफ्नो दूरी कायम गर। Keep your distance. Keep भनेको राख्नु। किपको V2 र V3 के हुन्छ? Kept, kept. Keep, kept, kept. Distance दूरी। हरेक परिस्थितिमा शान्त रहौ। स्टे काम भनेको शान्त रहनु। इन एभ्री सिचुएसन, हरेक परिस्थितिमा शान्त रहौ। स्टे काम, काम भनेको शान्त। स्टे रहनु, यसको V2 हुन्छ। V2 र V3 both हुन्छ स्टेड, STAYED। म माथि नकराऊ। Do not shout at me. म माथि नकराऊ। Do not shout भनेको चिच्याउनु। Do not shout at me. साउटको V2 के हुन्छ? साउटेड, SHOUTED। सधैँ सत्य बोल। Always speak the truth. सधैँ सत्य बोल। Always speak the truth. ट्रुथसँग जहिले पनि द प्रयोग गरिन्छ, ख्याल राख्नुपर्छ। स्पिक हो हाम्रो भर्ब। स्पिक भनेको बोल्नु, राइट? V2 र V3 के हुन्छ यसको? V2 is spoke, SPOKE, and V3 spoken, SPOKEN. So speak, spoke, spoken. बोल्दा नम्र बन। Be polite while speaking. Be polite while speaking. बोल्दा नम्र बन। Respect everyone's opinion. Opinion भनेको विचार, धारणा। रिस्पेक्ट भनेको सम्मान गर्नु। Respect everyone's opinion, सबैको धारणा सम्मान गर। यति सजिलै हार नमान। Do not give up easily. Give भनेको दिनु हुन्छ, तर as a phrasal verb give up भनेको के हुन्छ? हार मान्नु अथवा त्याग्नु। जस्तो do not give up easily, so easily, यति सजिलै हार नमान। यसै गरी I gave up smoking भन्यो भने मैले स्मोक गर्न, धुम्रपान गर्न छोडेँ। सो गिभ अपको दुईवटा अर्थ छ, हार मान्नु र त्याग्नु। आशा कहिले नछोड। Never lose hope. Hope भनेको आशा। होप एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a verb it means आशा गर्नु। नेभर लुज भनेको नर्मली लुज भनेको के हुन्छ? गुमाउनु अथवा हार्नु। यसको V2 के हुन्छ? लस्ट। एन्ड V3 के हुन्छ? लस्ट। Lose, lost, lost. आफ्ना सपना पछ्याउ। Follow your dreams. आफ्ना सपना पछ्याउ। पछ्याउनुको भर्ब के छ? फलो। फलोको V2 र V3 हुन्छ followed, FOLLOWED। Trust yourself in difficult times. Difficult times भनेको कठिन समय, गाह्रो समय। ट्रस्ट योरसेल्फ, विश्वास गर्नु भनेको के हो त? ट्रस्ट को V2 र V3 के हुन्छ? Trusted, TRUSTED। Respect everyone's opinion, सबैको धारणा सम्मान गर। Do not give up so easily, यति सजिलै हार नमान। Never lose hope, आशा कहिले नछोड। Follow your dreams, आफ्ना सपना पछ्याउ। Trust yourself in difficult times, गाह्रो समयमा आफूलाई विश्वास गर।
Take responsibility for your actions. Take responsibility for your actions. आफ्ना कार्यहरूको जिम्मेवारी लिनुहोस्। टेक भनेको लिनु, राइट? सो यसको V2 हुन्छ टुक एन्ड V3 हुन्छ टेकन। टेक, टुक, टेकन। कसैलाई कहिल्यै चोट नपुर्याऊ। Never hurt anyone. Hurt भनेको चोट पुर्याउनु। Never hurt anyone. कसैलाई कहिल्यै चोट नपुर्याऊ। हर्टको V1, V2 र V3 both, I mean all of them three same हुन्छ। सो हर्ट, हर्ट, हर्ट यो one of those irregular verb हो। जस्तो कटको त्यस पनि सेम हुन्छ, पुटको हुन्छ, त्यसै गरी हर्टको पनि सेम नै हुन्छ। Work hard to achieve success. Work hard to achieve success. सफलता प्राप्त गर्न मेहनत गर। मेहनत गर्नको लागि भर्ब के छ? वर्क हार्ड। प्राप्त गर्नु भनेको achieve. So work hard to achieve. V2 र V3 हुन्छ अचिभ्ड, ACHIEVED। Success भनेको सफलता। Do not argue with your elders. आफ्ना ज्येष्ठहरूसँग बहस नगर। Do not argue with your elders भनेको आफूभन्दा उमेरले जेठा। आर्ग्यु बहस गर्नु, विवाद गर्नु। V2 हुन्छ आर्ग्युड, ARGUED, and V3 पनि आर्ग्युड, ARGUED। Elders भनेको आफूभन्दा ज्येष्ठ। Take responsibility for your actions. आफ्ना कार्यहरूको जिम्मेवारी लिनुहोस्। कसैलाई चोट नपुर्याऊ। Never hurt anyone. सफलता प्राप्त गर्न मेहनत गर। Work hard to achieve success. Do not argue with your elders. आफ्ना ज्येष्ठहरूसँग बहस नगर। This needs your full attention. This needs your full attention. यसमा तिम्रो पूर्ण ध्यान आवश्यक छ। निड भनेको आवश्यक हुनु। V2 हुन्छ निडेड एन्ड V3 पनि निडेड नै हुन्छ, NEEDED। Attention भनेको ध्यान। Practice regularly to improve. सुधार गर्न नियमित अभ्यास गर। Practice regularly to improve. हाम्रो दुईवटा भर्ब छ यसमा। प्र्याक्टिस भनेको अभ्यास गर्नु। V2 र V3 हुन्छ प्र्याक्टिस्ड, PRACTICED। अर्को भर्ब छ इम्प्रुभ भनेको सुधार गर्नु। यसको V2 र V3 हुन्छ improved, IMPROVED। Always help those in need. Always help those in need. सधैँ आवश्यकता भएकाहरूलाई सहयोग गर। अलवेज भनेको सधैँ, हेल्प मद्दत गर्नु। एज अ नाउन पनि प्रयोग हुन्छ help. As a noun it means मद्दत। Those in need भनेको आवश्यकता भएकाहरूलाई। निड यहाँ एज अ नाउन आएको छ। एज अ भर्ब पनि निड प्रयोग गर्न सकिन्छ। त्यो केसमा निड मिन्स आवश्यक हुनु, खाँचो पर्नु। Be patient in hard times. गाह्रो समयमा धैर्य राख। यसको प्रोनाउन्सिएसन ख्याल राख्नु होला। Patient, PATIENT, in hard times. Hard times भनेको कठिन समयहरूमा धैर्य राख। Stay away from negative people. Stay away from negative people. नकारात्मक व्यक्तिहरूबाट टाढा रहु। स्टे अवे भनेको टाढा रहनु, नेगेटिभ पिपल नकारात्मक मान्छेहरू। Do not make excuses. बहाना नबनाऊ। Do not make excuses. Make excuses भनेको बहाना बनाउनु। Show respect to your elders. आफ्ना ज्येष्ठहरूलाई सम्मान देखाऊ। Show respect to your elders. आफ्ना ज्येष्ठहरूलाई सम्मान देखाऊ। Do not waste water unnecessarily. अनावश्यक रूपमा पानी खेर नफाल। Do not waste water unnecessarily. Unnecessarily भनेको अनावश्यक रूपमा। स्टे अवे टाढा रहु। Stay away from negative people. नकारात्मक व्यक्तिहरूबाट टाढा रहु। Do not make excuses. Make excuses भनेको बहाना बनाउनु। Show respect to your elders. आफ्ना ज्येष्ठहरूलाई सम्मान देखाऊ। Do not waste water unnecessarily. अनावश्यक रूपमा पानी नफाल। Never break anyone's trust. Never break, never भनेपछि नेगेटिभ आइहाल्यो, कहिले पनि नगर। ब्रेक एनिवान्स ट्रस्ट, कसैको विश्वास कहिले नतोड। कसैको पनि विश्वास छ त्यसलाई कहिले नतोड। ब्रेक भनेको तोड्नु, भाँच्नु, राइट? यसको V2 हुन्छ ब्रोक, BROKE, and V3 के हुन्छ? Broken, BROKEN। Break, broke, broken. Anyone's trust भनेको विश्वास। ट्रस्ट एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। विश्वास गर्नुहुन्छ यसको मिनिङ। जस्तो I trusted you भन्यो भने मैले तिमीलाई विश्वास गरेँ। So trust as a verb पनि प्रयोग गर्न सकिन्छ। Stay True to your words. Stay true to your words. आफ्नो शब्दहरूप्रति सच्चा रहु। स्टे ट्रु भनेको सच्चा रहनु, टु your words. विवरणहरूमा ध्यान देऊ। पे अटेन्सन भनेको ध्यान दिनु। Pay attention to the details. Details भनेको अफकोर्स विवरण भइहाल्यो, राइट? पे अटेन्सन भनेको ध्यान दिनु। नर्मल्ली पेको अर्थ हुन्छ तिर्नु, राइट? तर as a phrasal verb pay attention भनेको ध्यान दिनु हुन्छ। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख। टेक भनेको नर्मल्ली के हुन्छ स्ट्यान्डर्ड? लिनु, राइट? तर as a phrasal verb take care as a special structure हुन्छ यो। टेक केयर भन्यो भने के हुन्छ? ख्याल राख्नु। Never break anyone's trust. कसैको विश्वास नतोड। Stay true to your words. आफ्नो शब्दहरूप्रति सच्चा रहु। Pay attention to the details. विवरणहरूमा ध्यान देऊ। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख। This is beyond my control. This is beyond my control. यो मेरो निर्णयभन्दा बाहिर छ। बाहिर छ भनेको निर्णयभन्दा को सीमाभन्दा बाहिर छ भन्ने सेन्समा प्रयोग गरिएको छ। यसलाई आउटसाइड भनेर बाहिर प्रयोग गर्नु मिल्दैन कि सीमाभन्दा बाहिर छ। यसलाई हामी प्रयोग गर्छौँ beyond. This is beyond my imagination भन्यो भने मैले इमेजिन गर्न सक्ने भन्दा यो बाहिर छ, त्यसरी प्रयोग गरिन्छ beyond. Stop overthinking everything. सबै कुरामा धेरै सोच्न, अन्य नचाहिने कुरा नचाहिने तरिकाले धेरै सोच्न बन्द गर। Stop overthinking everything. Stay positive no matter what. जस्तोसुकै भए पनि सकारात्मक रहो। जस्तोसुकै भए पनिको लागि इङ्ग्लिस वर्ड के हो त? No matter what. Stay positive, सकारात्मक रहनु। स्टे V2 र V3 हुन्छ स्टेड। स्टप भनेको रोक्नु। यसको V2 र V3 के हुन्छ? Stopped, STOPPED। Do not make noise in the library. Make noise भनेको आवाज गर्नु। Do not make noise, पुस्तकालयमा हल्ला नगर। Do not make noise in the library. Finish your homework before playing. Finish भनेको समाप्त गर्नु। खेल्नु अघि आफ्नो गृह कार्य पुरा गरेर समाप्त गर। Finish your homework before playing. समस्याबाट टाढा रह। स्टे अवे भनेको टाढा रहनु। एचबाट सुरु भए पनि यसको प्रोनाउन्सिएसन अनेस्ट हुन्छ, एच साइलेन्ट हुन्छ। So be honest with me. कसैको मजाक नगर। Do not make fun of anyone. Make fun of भनेको कसैको मजाक गर्नु, कसैको खिल्ली उडाउनु। Do not make fun of anyone. कसैको मजाक नगर। Do not make fun of. यो धेरै महत्त्वपूर्ण छ। This is very important. यो धेरै महत्त्वपूर्ण छ। This is very important. Important भनेको महत्त्वपूर्ण। आफ्नो पालो कुर्नुहोस्। वेट, कुर्नुको भर्ब के छ? वेट, राइट? वेटको V2 and V3 हुन्छ waited, WAITED। Wait for your turn. Your turn भनेको आफ्नो पालो, टर्न भनेको पालो। Wait for your turn, आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिले नबिर्स। नेभर, कहिले नगर भन्नको लागि हामी प्रयोग गर्छौँ नेभर। फर्गेट भनेको बिर्सनु, this moment यो क्षण, right? Never forget this moment. So बिर्सनुको लागि हाम्रो भर्ब के छ? फर्गेट। V2 के हुन्छ यसको? Forgot, FORGOT। And V3 के हुन्छ? Forgotten, FORGOTTEN। एकचोटि रिक्याप गरौँ। मसँग इमान्दार बन। Be honest with me. मसँग इमान्दार बन। कसैको मजाक नगर, खिल्ली नउडाऊ। Do not make fun of anyone. यो धेरै महत्त्वपूर्ण छ। This is very important. आफ्नो पालो कुर्नुहोस्। Wait for your turn. आफ्नो पालो कुर्नुहोस्। यो क्षण कहिल्यै नबिर्स। Never forget this moment. आफ्नो दूरी कायम गर। Keep your distance. आफ्नो दूरी कायम गर। Keep your distance. Keep भनेको राख्नु। किपको V2 र V3 के हुन्छ? Kept, kept. Keep, kept, kept. Distance दूरी। हरेक परिस्थितिमा शान्त रहौ। स्टे काम भनेको शान्त रहनु। इन एभ्री सिचुएसन, हरेक परिस्थितिमा शान्त रहौ। स्टे काम, काम भनेको शान्त। स्टे रहनु, यसको V2 हुन्छ। V2 र V3 both हुन्छ स्टेड, STAYED। म माथि नकराऊ। Do not shout at me. म माथि नकराऊ। Do not shout भनेको चिच्याउनु। Do not shout at me.
साउटको V2 के हुन्छ? साउटेड, SHOUTED। सधैँ सत्य बोल। Always speak the truth. सधैँ सत्य बोल। Always speak the truth. ट्रुथसँग जहिले पनि द प्रयोग गरिन्छ, ख्याल राख्नुपर्छ। स्पिक हो हाम्रो भर्ब। स्पिक भनेको बोल्नु, राइट? V2 र V3 के हुन्छ यसको? V2 is spoke, SPOKE, and V3 spoken, SPOKEN. So speak, spoke, spoken. बोल्दा नम्र बन। Be polite while speaking. Be polite while speaking. बोल्दा नम्र बन। Respect everyone's opinion. Opinion भनेको विचार, धारणा। रिस्पेक्ट भनेको सम्मान गर्नु। Respect everyone's opinion. सबैको धारणा सम्मान गर। यति सजिलै हार नमान। Do not give up easily. Give भनेको दिनु हुन्छ, तर as a phrasal verb give up भनेको के हुन्छ? हार मान्नु अथवा त्याग्नु। जस्तो do not give up easily, so easily, यति सजिलै हार नमान। यसै गरी I gave up smoking भन्यो भने मैले स्मोक गर्न, धुम्रपान गर्न छोडेँ। सो गिभ अपको दुईवटा अर्थ छ, हार मान्नु र त्याग्नु। आशा कहिल्यै नछोड। Never lose hope. Hope भनेको आशा। होप एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। As a verb it means आशा गर्नु। नेभर लुज भनेको नर्मली लुज भनेको के हुन्छ? गुमाउनु अथवा हार्नु। यसको V2 के हुन्छ? लस्ट। एन्ड V3 के हुन्छ? लस्ट। लुज, लस्ट, लस्ट। आफ्ना सपना पछ्याउ। Follow your dreams. आफ्ना सपना पछ्याउ। पछ्याउनुको भर्ब के छ? फलो। फलोको V2 र V3 हुन्छ followed, FOLLOWED। Trust yourself in difficult times. Difficult times भनेको कठिन समय, गाह्रो समय। ट्रस्ट योरसेल्फ, विश्वास गर्नु भनेको के हो त? ट्रस्टको V2 र V3 के हुन्छ? Trusted, TRUSTED। Respect everyone's opinion. सबैको धारणा सम्मान गर। Do not give up so easily. यति सजिलै हार नमान। Never lose hope. आशा कहिल्यै नछोड। Follow your dreams. आफ्ना सपना पछ्याउ। Trust yourself in difficult times. गाह्रो समयमा आफूलाई विश्वास गर। Take responsibility for your actions. Take responsibility for your actions. आफ्ना कार्यहरूको जिम्मेवारी लिनुहोस्। टेक भनेको लिनु, राइट? सो यसको V2 हुन्छ टुक एन्ड V3 हुन्छ टेकन। टेक, टुक, टेकन। कसैलाई कहिल्यै चोट नपुर्याऊ। Never hurt anyone. Hurt भनेको चोट पुर्याउनु। Never hurt anyone. कसैलाई कहिल्यै चोट नपुर्याऊ। हर्टको V1, V2 र V3 both, I mean all of them three same हुन्छ। सो हर्ट, हर्ट, हर्ट यो one of those irregular verb हो। जस्तो कटको त्यस पनि सेम हुन्छ, पुटको हुन्छ, त्यसै गरी हर्टको पनि सेम नै हुन्छ। Work hard to achieve success. Work hard to achieve success. सफलता प्राप्त गर्न मेहनत गर। मेहनत गर्नको लागि भर्ब के छ? वर्क हार्ड। प्राप्त गर्नु भनेको achieve. So work hard to achieve. V2 र V3 हुन्छ अचिभ्ड, ACHIEVED। Success भनेको सफलता। Do not argue with your elders. आफ्ना ज्येष्ठहरूसँग बहस नगर। Do not argue with your elders भनेको आफूभन्दा उमेरले जेठा। आर्ग्यु बहस गर्नु, विवाद गर्नु। V2 हुन्छ आर्ग्युड, ARGUED, and V3 पनि आर्ग्युड, ARGUED। Elders भनेको आफूभन्दा ज्येष्ठ। Take responsibility for your actions. आफ्ना कार्यहरूको जिम्मेवारी लिनुहोस्। कसैलाई चोट नपुर्याऊ। Never hurt anyone. सफलता प्राप्त गर्न मेहनत गर। Work hard to achieve success. Do not argue with your elders. आफ्ना ज्येष्ठहरूसँग बहस नगर। This needs your full attention. This needs your full attention. यसमा तिम्रो पूर्ण ध्यान आवश्यक छ। निड भनेको आवश्यक हुनु। V2 हुन्छ निडेड एन्ड V3 पनि निडेड नै हुन्छ, NEEDED। Attention भनेको ध्यान। Practice regularly to improve. सुधार गर्न नियमित अभ्यास गर। Practice regularly to improve. हाम्रो दुईवटा भर्ब छ यसमा। प्र्याक्टिस भनेको अभ्यास गर्नु। V2 र V3 हुन्छ प्र्याक्टिस्ड, PRACTICED। अर्को भर्ब छ इम्प्रुभ भनेको सुधार गर्नु। यसको V2 र V3 हुन्छ improved, IMPROVED। Always help those in need.
Always help those in need. सधैँ आवश्यकता भएकाहरूलाई सहयोग गर। Always भनेको सधैँ, help मद्दत गर्नु, एज अ नाउन पनि प्रयोग हुन्छ help, as a noun it means मद्दत। Those in need भनेको आवश्यकता भएकाहरूलाई। निड यहाँ एज अ नाउन आएको छ, एज अ भर्ब पनि निड प्रयोग गर्न सकिन्छ। त्यो केसमा निड मिन्स आवश्यक हुनु, खाँचो पर्नु। Be patient in hard times. गाह्रो समयमा धैर्य राख। यसको प्रोनाउन्सिएसन ख्याल राख्नुहोला। Patient, P-A-T-I-E-N-T, in hard times. Hard times भनेको कठिन समयहरूमा धैर्य राख। Stay away from negative people. Stay away from negative people. नकारात्मक व्यक्तिहरूबाट टाढा रहु। Stay away भनेको टाढा रहनु, नेगेटिभ people नकारात्मक मान्छेहरू। Do not make excuses. बहाना नबनाऊ। Do not make excuses. Make excuses भनेको बहाना बनाउनु। Show respect to your elders. आफ्ना ज्येष्ठहरूलाई सम्मान देखाऊ। Show respect to your elders. आफ्ना ज्येष्ठहरूलाई सम्मान देखाऊ। Do not waste water unnecessarily. अनावश्यक रूपमा पानी खेर नफाल। Do not waste water unnecessarily. Unnecessarily भनेको अनावश्यक रूपमा। Stay away टाढा रहु। Stay away from negative people. नकारात्मक व्यक्तिहरूबाट टाढा रहु। Do not make excuses. Make excuses भनेको बहाना बनाउनु। Show respect to your elders. आफ्ना ज्येष्ठहरूलाई सम्मान देखाऊ। Do not waste water unnecessarily. अनावश्यक रूपमा पानी नफाल। Never break anyone's trust. Never break, never भनेपछि नेगेटिभ आइहाल्यो, कहिले पनि नगर। Break anyone's trust. कसैको विश्वास कहिले नतोड। कसैको पनि विश्वास छ त्यसलाई कहिले नतोड। ब्रेक भनेको तोड्नु, भाँच्नु, राइट? यसको V2 हुन्छ ब्रोक, BROKE, and V3 के हुन्छ? Broken, BROKEN. Break, broke, broken. Anyone's trust भनेको विश्वास। ट्रस्ट एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। विश्वास गर्नुहुन्छ यसको मिनिङ। जस्तो I trusted you भन्यो भने मैले तिमीलाई विश्वास गरेँ। So trust as a verb पनि प्रयोग गर्न सकिन्छ। Stay true to your words. Stay true to your words. आफ्नो शब्दहरूप्रति सच्चा रहु। Stay true भनेको सच्चा रहनु, to your words. विवरणहरूमा ध्यान देऊ। Pay attention भनेको ध्यान दिनु। Pay attention to the details. Details भनेको अफकोर्स विवरण भइहाल्यो, राइट? Pay attention भनेको ध्यान दिनु। नर्मल्ली पेको अर्थ हुन्छ तिर्नु, राइट? तर as a phrasal verb pay attention भनेको ध्यान दिनु हुन्छ। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख। टेक भनेको नर्मल्ली के हुन्छ स्ट्यान्डर्ड लिनु, राइट? तर as a phrasal verb take care as a special structure हुन्छ यो। टेक केयर भन्यो भने के हुन्छ? ख्याल राख्नु। Never break anyone's trust. कसैको विश्वास नतोड। Stay true to your words. आफ्नो शब्दहरूप्रति सच्चा रहु। Pay attention to the details. विवरणहरूमा ध्यान देऊ। Take care of your health. आफ्नो स्वास्थ्यको ख्याल राख। This is beyond my control. This is beyond my control. यो मेरो निर्णयभन्दा बाहिर छ। बाहिर छ भनेको निर्णयभन्दा को सीमाभन्दा बाहिर छ भन्ने सेन्समा प्रयोग गरिएको छ। यसलाई आउटसाइड भनेर बाहिर प्रयोग गर्नु मिल्दैन कि सीमाभन्दा बाहिर छ। यसलाई हामी प्रयोग गर्छौँ beyond. This is beyond my imagination भन्यो भने मैले इमेजिन गर्न सक्ने भन्दा यो बाहिर छ, त्यसरी प्रयोग गरिन्छ beyond. Stop overthinking everything. सबै कुरामा धेरै सोच्न, नचाहिने कुरा नचाहिने तरिकाले धेरै सोच्न बन्द गर। Stop overthinking everything. Stay positive no matter what. जस्तोसुकै भए पनि सकारात्मक रहो। जस्तोसुकै भए पनिको लागि इङ्ग्लिस वर्ड के हो त? No matter what. Stay positive, सकारात्मक रहनु। स्टे V2 र V3 हुन्छ स्टेड। स्टप भनेको रोक्नु। यसको V2 र V3 के हुन्छ? Stopped, STOPPED। Do not make noise in the library. Make noise भनेको आवाज गर्नु। Do not make noise, पुस्तकालयमा हल्ला नगर। Do not make noise in the library. Finish your homework before playing. Finish भनेको समाप्त गर्नु। खेल्नु अघि आफ्नो गृह कार्य पुरा गरेर समाप्त गर। Finish your homework before playing. समस्याबाट टाढा रहो। Stay away भनेको टाढा रहनु फ्रम।